विश्वास, आपसमा राम्रो विश्वास छ। कसैले भनेको छैन, हेर्नुहोस् कस्तो भने हो, त्यो गलत भने हो। मैले अस्ति हालिहालेँ उसमा त भोट, के अरे यो उसमा त मैले भोट हालेँ, हँसिया हथौडा अघि हो, अस्ति भोट हालेकै हो, फेरि पछि भोट हाल्दैछु, अहिले भोट हाल्दै मैले त के गर्नु, के त्यसो भए विश्वास गर्ने कामै छैन। कुरा गर्ने मान्छेले गर्छन्, तर त्यसलाई यस्ता कुरा गरेर छापामा छाप्नु पनि आउनुहुन्छ भने पनि गर्छन् होला। तर नेपाली काङ्ग्रेस सबै साथीहरूले, नेपाली काङ्ग्रेस समाजका जनताहरूले बुझेका छन् यो अहिलेको संविधान राम्रो संविधान छ, सबैले मिलेर देश बनाउनु पर्ने आवश्यकता छ, बाध्यता छ। सबै मिल्नका लागि यो भन्ने नै छैन। यो शान्ति प्रक्रियामा आएर माओवादी पार्टीका नेता प्रचण्डजीले सदा सदाका लागि नेपालमा जो द्वन्द्व थियो, लडाइँ छ, उसको अन्त गरेर उहाँले स्थायी शान्ति ल्याउनु भएको छ। यो सानो काम गर्नुभएको होइन उहाँले। मैले उहाँलाई भनेको पनि बहादुर नेता भनेको थिएँ वास्तवमा। किनभनेदेखिलाई उहाँको पार्टीमा सम्पूर्ण पार्टीलाई ल्याएर छोड्नुभयो। 7 सालमा त आउनै सकेन, हेर्नु उता उता क्रान्ति गरे, क्यासीले उता गरे, 7 सालमा हामी सकेनौँ कन्ट्रोल गर्ने, उहाँले पुरा कन्ट्रोल गर्नुभयो। यस मानेमा पार्टीलाई पनि उहाँले पुरा रूपमा ल्याएर राम्रोसँग चलाउनु भयो। यसको लागि पनि उहाँलाई मैले भनेको थियो, धन्यवाद दिएका थिएँ। बहादुर नेता भनेकै हो भनेको। हाम्रो पार्टीले काङ्ग्रेसले 7 सालमा क्रान्ति गर्दाखेरि रोक्न सकेनौँ, बिचमा विद्रोह भयो, क्यासीको विद्रोह भयो, उता विद्रोह भयो, अरू धेरैको भयो, धेरै धेरैको विद्रोह भएको थियो।